रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी।
आहाहाहाहा। प्रभु, आज त किस डे। हजुरलाई many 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 happy kiss day प्रभु। अब प्रभुको किस हो किस त, अरूको किस के किस प्रभु? अब प्रभुको किसमा जुन आनन्द पाइन्छ नि प्रभु, संसारका मैहु भन्ने केटीहरूले गरेर किस दिएर त्यस्तो आनन्द कहाँ पाइन्छ र प्रभु?
अनि मैले च्वाप्प किस खाएँ भने के हुन्छ नि पण्डितजी?
आमै, यसरी मनै सिरिङ्ग हुने गरी नभन न भने। हेर त, मेरो मुटु त ढुक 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 गइरहेको छ भने।
पण्डितजी, ह्याप्पी किस डे।
के गरे यो?
आज किस डे के बुढो, त्यही भएर किस गरेको नि।
ठिक्क मेरो कर्म, अब काहीँ नपाएर तँ जस्तो मरण च्यासीको किस खाने दिन पनि आयो होइन मेरो।
के रे, पहिला त भेट्टे पछि किस देऊ भन्थ्यौ त, अहिले चाहिँ के नाटक हो नि यो?
मैले भने नि मलाई यो तेरो अनुहार पटक्कै मन पर्दैन, झन् यो ओठ त एलर्जी नै हुन्छ नि। मलाई जिन्दगीमा मनै नपर्ने एलर्जी हुने भनेको बाख्राको पुच्छर। आजभोलि तेरो यो ओठ देखेपछि नि बरु बाख्राको पुच्छरले एलर्जी हुँदैन, तेरो ओठले चाहिँ एलर्जी गराउँछ मलाई।
मेरो ओठ के बाख्रा पुच्छर जस्तो छ? हँ,
बाख्रा पुच्छर जस्तो त छ नि, बाख्रा पुच्छर पनि फिटिक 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 चलिरहन्छ, तेरो ओठ पनि प्याट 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 चलिरहन्छ। बरु मिल्छ भने तेरो यो ओठलाई बाख्रा पुच्छरसँग मित लगाइदिए।
के भन्यो रे? आज झन् किस डे भनेर किस गरेको त झन् नाना भाटी भन्छन्, यिनका त
ए पढ्नु प प प प ए आज किस डे, किस डेमा किस खाएर रमाइलो गर्ने भन्ने कुरा गरे कि तैँले?
अनि पर नि।
ए गर तँलाई।
ए भगवान, यिनलाई त कहिले खुसी राख्न सकेन।
भिन्जु, कसो हो यो बाटोमुढी कहाँ खालाई चुम्मा चाट गरेर पनि हिट्टु लगाएर?
ल, आज पश्चिमेली देशको ठुलो चाडपर्व हो, तपाई सबै किस गर्दलाछन् आज त।
ए भिन्जु, तसो भ्या म कला गरौँ पो।
गोठमुडी बोद्या बोकेछ, तसैलाई झाबे चुम्मा चाट गर, तँ यहाँ चुम्मा चाट गर्दा आयो त।
भिन्जु, तमले आफूले भण्या न हो, आज चुम्मा चाटी गर्दा दिइन भनेर।
भन्न त मुयले भने हो कि, तर चुम्मा चाट गर्दै हाम्रा उमा नाइ छि। तँ खालि क्या चुम्मा चाटी चुम्मा चाट भन्नुहुन्छ यार, खालि दिमाग मात्र खराब गर्नुहुन्छ।
ना भिन्जु, अरुणका चाडपर्वलाई हेला गर्नु नहुनो, तैको संरक्षण गर्नु पडन्छ। तमालाई चुम्मा चाटिरहेछ, म त दिनभरि चुम्मा चाटी गरेर राखिदिएँ।
जान त जा, बाटोमुडी जय भेट्यो तसैसित चुम्मा चाट गर, मुसित क्या के किचकिच गर्दला छ।
जसो पायो तसैलाई थोडी चुम्मा चाट गर्दो, निक निक चाक चाक उनलाई चुम्मा चाट गर्दो जाने होइन भिन्जु। बरु यही गाउँका निक निक केटी मिलादिन अब।
के भन्ने, गाउँबाट सालो आइरहेछ भनेपछि सबै गाउँकालाई चुम्मा चाट गर भन्नु त।
नाना भिन्जु, तौ धेका देऊ मात्र चुम्मा चाट गर्दा मुई।
ल हेर कता मुई।
हाई डार्लिङ, कुन गालामा किस खाउँ भन त?
एली, तिमी दायाँ गालामा खाऊ, म बायाँ गालामा खान्छु नि।
तेरिका, वास्तवमा तिमीहरू दुवैजना मेरो साथी हौ क्या? तिमीहरू दुवैजना मेरो गर्लफ्रेन्ड भनेर जिस्केको पो त।
ल, हामी त जिस्केकै छैन, कस्तो सिरियस छौँ होइन त छाया?
हो नि, सात गाउँ हल्लाउने थापाको सालोको गर्लफ्रेन्ड हुन पाउनु भनेको हाम्रो लागि अभाग्य कुरा हो नि। त्यसैले मेरो प्यारे डुक्रे मुसा, अब कतापट्टिको गालामा किस खाउँ भन त?
सरी क्या सरी, अबदेखि तिमीहरूलाई कहिले जिस्काउँदिन पनि, केही पनि भन्दिनँ। परबाट देखि भने पनि उतै उतै जान्छु। गल्ती भयो क्या, एकचोटिलाई माफ गरिदेऊ न।
हो त? ल हात चिन्मा गर त।
होइन, सरी भनिसके त के गर्ने ल फेरि? ल ल ल।
यस्तो किस खाने थाहा भए त म पनि खाइहाल्थेँ नि। ए छाया, एली
ए पकेली, हामीले त्यसलाई किस खाएको भएर त्यो एकदम मक्ख परेको छ क्या।
अँ भन्न। अँ
त्यसले तँलाई पनि गर्लफ्रेन्ड भने मलाई पनि गर्लफ्रेन्ड भने, त्यसलाई अर्कोचोटि चाहिँ रामधुरे गर्नुपर्छ है।
हुन्छ हुन्छ, ओके के जाउँ अब।
कहाँ गयो? ठुक्क कस्तो राम्रो किसको अफर आएको रहेछ, म त्यसै डराएर कहाँ गएँ? यतापट्टिको मिठो कि यतापट्टिको मिठो? दुइटै मिठो। ए मेरो छाया, मेरो एली।
मुनाजी, ह्याप्पी किस डे।
त्यति टाढा बसेर पनि के को ह्याप्पी किस डे? नजिक आएर यो गालामा पप्पी गर्दै ह्याप्पी किस डे भन न, अनि पो ह्याप्पी किस डे हुन्छ त।
ए हो, कस्तो लाल लाग्छ, अहिलेसम्म किस खाएकै छैन।
आजबाट खाऊ न त, केही अप्ठ्यारो हुँदैन।
हो र? Happy kiss day baby, happy kiss day.
होइन के गरे त बल लाइस कि क्या? कुन चाहिँ केटी सम्झेर मलाई किस गरे भन् त?
त्यो म
के आज किस डे, चिटिक्क परेर आउनुहोस् है, किस साटासाट गर्नुपर्छ भनेर तरुनीहरूले भने बेर चिटिक्क पर्न लागे, पुरै चिठो पारेर मरिगयो नि।
के को जुठो बनाउने? आफूमा त तनक्क तन्केर हिँडेको छ, यहाँ छोराको भविष्यको ख्याल गर्नु पर्दैन? त्यो के अरे साइन्टिस्ट कहाँ गएर कुरा गर्यौ?
जान त गएको थिएँ नि, तर विपना होइन सपना गएको रहेछु, झन्डै कुटाइ खाएको। कुरा गर्दा गर्दै तेरो कुरा गरिरहेको थिएँ, आफ्नै बयान पो गर्न थालेछु नि। अब हुँदैन यो भाले टाइम डे जान दे, त्यसपछि बिस्तारै गएर म कुरा मिलाउँला नि। उहाँ लाइनका लाइन तरुनीहरू किस खान भनेर पर्खेर बसिरहेका छन्, बेकार डिस्टर्ब गरेर बसिदिया तँलाई।
होइन, तिमीले मात्रै किस खाएर हुन्छ, हामीले चाहिँ खानु पर्दैन? अब यसो गर्नु पर्यो, आज यो नाक भाँचे पनि भाँचियोस्, कानै छिने पनि छिनोस्, दाँतै झरे पनि झरोस्, जे पर्ला पर आज नि झुक्किएर भए पनि मुनाजीसँग किस खानै पर्यो। मुनाजी, मुनाजी।
एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी।
के हो गालाभरि लिपस्टिकै लिपस्टिक छ त, किसले त मजाले मनाइयो जस्तो छ नि।
के को किस डे मनाउनु है? त्यहाँ बाटोमा आउँदाखेरि दुई चारवटा देवीका मन्दिरहरू देखेँ मैले, अनि मनमा पनि टेन्सन थियो। अनि त्यहाँबाट यसो ढोक्दाखेरि त्यो देवीको आशीर्वाद लागेको होला, के को किस डे हुनु?
ए राम्रै आशीर्वाद दिँदा रहेछन् त देवीहरूले। अरू देवीहरूले चाहिँ टाउकोमा आशीर्वाद दिन्छन्, यी देवीहरूले चाहिँ गालामा घाँटीमा लिपस्टिकको आशीर्वाद दिँदा रहेछन् होइन?
त्यसरी नरिसाउन सुमिता, जिन्दगी भने त दुई दिनको, यो दुई दिनको जिन्दगीमा झैझगडा गर्नुभन्दा प्रेमपूर्वक व्यवहार गरेर आनन्दले बस्नु पो राम्रो हो त, हो कि होइन? तिमी आफै भन त।
हो नि है, म पनि हजुरसँग त्यत्तिकै रिसाउँछु कि जिन्दगी भनेको त मोज मस्तीले बिताउने त हो नि। सुन्नुहोस् न, आज त्यो तल चौतारामा विष्णु शिव कृष्ण भगवान्ले किस्टेको दिन आउनु आशीर्वाद दिएर पठाउँला भन्नुभएको छ कि, म आशीर्वाद थापेर आउँछु नि है।
पर्दैन। को त्यो शिव विष्णु कृष्ण भगवान भन्नेहरू? कसैले चौतारामा बोलाएर पनि आशीर्वाद दिन्छ होला त?
तिनीहरूले तिमीलाई ठग्न खोजिरहेछन्। के भएको हो तिम्रो बुद्धि? घरमा यत्रो तरुनी छोरी हुँदाहुँदै त्यहाँ आशीर्वाद लिन जान्छु भन्ने तिमीलाई अलिकति लाज लाग्दैन?
अनि तपाईँलाई चाहिँ लाज लाग्दैन? छोरीको बिहे गरेको भए नातिनी खेलाउने बेला भइसक्यो, सात सातवटा गर्लफ्रेन्ड खेलाउँदै हिँड्ने आफू चाहिँ। यो उमेर हो गर्लफ्रेन्ड खेलाउने?
हात तेरिका सुमित्रा, यो हुँदैन भएको आँधी कसले चलायो भनेको? अब सात सातवटा गर्लफ्रेन्ड धान्छ होला त यो ज्यानले यो उमेरमा। कहिलेकाहीँ तिमी त रिसाएको मैले भोगिरहेको छु, म मट्टारे हुँ, बाटोमा जो जो भेट्यो टिप्दै कलेक्सन गर्दै हिँड्नलाई। म त जे भए पनि तिम्रो श्रीमान नासाले पत्याएको एकमात्र साइन्टिस्ट हो। कुरो बुझेन?
नासाले होइन खासाले पत्याइदियो हुन्थ्यो। नासाले रे
नरिसाउन, बरु एक गिलास पानी लिएर आउनु।
सक्दिनुमा आफै गएर खानु।
ल, कस्तो रिसाएर गयो कि भनेको होइन, मेरो सात सातवटा गर्लफ्रेन्ड छ भनेर कसले आँधी लगाइदियो हौ यहाँ? यो त बसी नसक्नु पो भयो त। आफूलाई म अमेरिकन गट ट्यालेन्टको पैसा खाएर एउटा भाग्यो अमेरिका लान्छु भनेर, त्यसको टेन्सन आफ्नो ठाउँमा छँदै नै छ। घरमा यस्तो छ, हे प्रभु मलाई के आइलागेको यो हँ? ल अहिले फेरि यो किस कसले गर्यो मलाई याद पनि पो छैन त।
च्याट्ट चुट्टे पाटबाट नमस्कार।
सेवारो सेवारो, हलो बसौँ त। हलो के कति कामले पायो हौ?
काम त केही ना थियो रे, पोरका दिन बनवाले खोज्जा थियो, अब पाइरहेछ भुन्नाको लेखा भुन्नाका यहाँ। ह्याप्पी किस दिन।
हौ ह्याप्पी किस देऊ रे। होइन के पो भन्छ हौ, मैले कुरा बुझिनँ नि, अलिक राम्रोसँग भन्नु त।
त्यो बनभाले छ तँलाई निक्री किस they भन्या।
हौ के पो भन्छ हौ, आधा आधा बुझिन्छ आधा आधा बुझिँदैन। बा अलिक राम्रोसँगले भन्नु त।
तब त तमर भाषा म बुझ्दैन।
त्यही भएर त बा अलिक बिस्तारै बोल भनेको। हौ त्यो वन भाले भनेको त के पो?
ए तमलाई बनभाले चाहिरहेछ?
ह त्यही त चाहिरहेछ त नि, तर यो गाउँमा त कतै पो नपाउँदो रहेछ वन भाले।
ए यो गाउँमा पाइनु न, सुदूरपश्चिमबाट आरहेछ बनभाले।
हौ सुदूरपश्चिमबाट आएको छ हरे, हन कहाँ छ त हौ त्यो वन भाले?
तँ बनभाले मै हो, तम वन कुकुडी म बनभाले, हमर जोडी न्यारी टिरिक ट्याक हो। ह्याप्पी चुम्मा डे।
तेरीमा ओसियाको कोइला, म जस्तो राम्री लिम्बुनीलाई चुम्मा चाचिदिए रे, आज चाहिँ मरिस तेरो। हो मलाई पो वन खुकुरी भन्दो रहेछ है, कस्ता कस्ता आउँछन् यो गाउँमा पनि।
ठुइक्क र कति सुँगेको, कति गाला यसै यसै गरेर दलेको।
के गर्नु त, सोध्दै नसोचेको कुरा भयो। एकजनाले एकतिरबाट एकजनाले एकतिरबाट एकैचोटि ग्वाम्म किस खाइदिए, म त त्यही ढक भयो नि।
ए तँ मात्रै ढकबर हुन्छ, हामी हुनु परेन? त्यो मुनाजीसँग म्याचअप गर भनेको खोइ तैँले गराएको? झन् आज किस डे, यसो किस खाएर चाहिँ माया प्रेम बढाउँ अगाडि भनेको।
खान्छस् किस? तैँले किस चाहिँ होइन 5वटा औँलाको झापड चाहिँ खान्छस्। तँलाई मैले अस्ति भने होइन, मुनाजीलाई लट्ठ पार्नलाई पशु पन्छीको आवाज त दुरुस्त निकाल्नुपर्छ भनेर।
ल निकाल्न त कतिचोटि निकाल्ने, तर फुटेको आँखाले हेर्दिनँ।
पछाडिबाट निकाल्दा हुन्छ त, उसको सामुन्ने गएर मुनाजी म त यस्तो यस्तो आवाज निकाल्न सक्छु नि भनेर भन्न, अनि हेर कमाल।
अब अगाडिबाट आवाज निकाल्न मुनाजी अगाडि हुनु परेन?
मुना दिदी, मुना दिदी, मुना दिदी, ए यसले भने खाना खानु भयो रे।
खाएको छैन, लगेर खुवाउने हो रे।
ओइ दिदीलाई खाना खानु लैजा रे।
यो मसाले खाना खाने कुरा गर्छ, त्यो पोइन्टको कुरा गर्न।
ए हो ल। ए मुना दिदी, यसले भनेको यसले त्यो पशु पन्छीको आवाज एकदम राम्रो निकाल्छ अरे।
ए चिडियाखानामा गएर बसे भइगयो नि, सबैले माया गरेर दाना पनि खान दिन्छन्, यसो 200-400 कमाइ पनि हुन्छ।
ए मुनाजी, अब कहाँ मेरो आवाज चाहिँ त्यो चिडियाखानामा बसेर निकाल्ने जस्तो छ त? उहाँ चाहिँ कतिजनाको आवाज निकाले, के को आवाज निकाले, उहाँ गिनिज बुकमा चाहिँ नाम लेखाउने रहर छ।
ओहो, गिनिज बुकमा नाम निकाल्ने। ल सुन न त के के को आवाज निकाल्न सक्छौ।
ल सुन्नुहोस् है त, यो चाहिँ कोइलीको आवाज है। होइन होइन, घाँटी बसेछ कि क्या केटा, नकला नि निक्लिन्छ घाँटी बस्या कि घाँटी बस्या फेरि हो नै। होइन के भयो यो आज साँच्चै घाँटी बस्यो त मुनाजी?
गाडी नै बस्यो नि है केटा हाम्रो गाडी।
के हो मटारे, गाला छोपेर हिँडेको छ त के भयो?
हेर न थपाकाजी, यो भ्यालेन्टाइन डे आयो कि मलाई त हैरानै हुन्छु भने।
ओस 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 ओस, आज किस डे, अब बाटामा तरुनीहरूले गालामा किस खाँदै हिँडे भन्नु खोजेको होला होइन?
ए हो त, कसरी थाहा पाएको? ठ्याक्कै भएको त्यही हो। हेर न, बाटामा भेट्या जति तरुनीहरूले किस खाएको खाइ गरेर गालाभरि निलडामै निलडाम छ। अब केटीले थप्पड हान्या भनौँ भने आफ्नै बेइज्जत हुन्छ, के भन्ने के भन्ने।
के भयो, किस खाएको ठाउँमा लास्टै चर्क्यो कि क्या?
हो भने आजभोलिका केटीहरूले किस खानै जान्दो रहेछन्। जसले पनि किस खाँदाखेरि गालामा ग्वाममा दाँतै गाडेर खाइदिँदो रहेछन्। अहिले पो त टनक टनक टन्किन लाग्यो।
चुप! किस खाएर टनक टनक भयो अरे। अब किस खाएर पनि काहीँ टनक टनक हुन्छ? कुन चाहिँ तरुनीले तोरीको फुल देख्ने गरेर झापड हाने होला, अहिले फुर्ती लाउँछ। किस खाएको गाला र झापड खाएको गाला थाहा हुँदैन, तातुन थारा फुर्ती गरेर आउँछ। कहिले नसुध्रिने भयो तिम्रो बानी।
सुधार्छु भने त हो नि, के गर्नु, आफ्नो मनै कमलो, तरुनी देख्नै हुँदैन, सलत्त चिप्लिहाल्छ, के गर्नु त
तिमीसँग कुरा गर्नु त फट वाइयात।
अब के गर्नु, तरुनी देखेपछि चाहिँ नि my name is भइहाल्छ। अब
मूल के गल्ती गरेको न भिन्जु, तँ बासा ठुणल त मूल हानेको न हो।
अँ उहाँ खिसिक्क बसबाट हाँसी तुई, लास्टमा मुले बासा ठुनेल नहाने भने तुई है।
मूल त बनबाले कुरा सुरबाट हाट्या भिन्जु।
चुप लाग तुई।
यो मेरो मनको राजा, मेरो संसार मैले ढोक गरे तै चानिया ल्यास दै।
के को तुला यो?
द मैले क्या गल्ती गरे? बाटोबाट सबै चुम्मा चाटी हान्न लागे हा, यो राजधानीमा सबै चुम्मा चाटी हान्नु पर्यो होला भनेर मैले चुम्मा चाटी गरेँ।
अरे पहाडे की झन्झट तू काम थियो आई यहाँ राजधानीमा।
दिदी ढोक दिया।
के पनि भयो, ठुलो भयो।
ड्याडी मम्मीले राम्रो केटा पाएदेखि कुरा ल्याउनुहोस्, छोरीको बिहा गरिदिन पर्छ भनेका छन्। के त बिहे गर्ने हो त?
केटा चाहिँ को आफै होला होइन?
कसरी थाहा पाएको नि? अब तिमी नै त्यसो भन्छौ भनेदेखि त म त my name is छँदैछु नि।
आफै ठुला हुन्छन्, यस्तै छ हिजो आज हाम्रो वरिपरि।
है हो।
ए अब गुम्सीको अनुहार परेको मान्छेको साथी पनि ठ्याक्कै गुम्सी जस्तै रहेछ नि त।
एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी। न त आफै जान्छन् नभनेकै मान्छन्, सुको सेन्टी काम छैन सबैमै हो भन्छन्। नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हो भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। छेउ न टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउ न टुप्पोको धक्कु लाउँदै हिँड्छन्। मौका पायो कि त्यसै नि ऊ खोज्छन्। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी। न त आफै जान्छन् नभनेकै मान्छन्, सुको सेन्टी काम छैन सबैमै हो भन्छन्। नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हो भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि।